चलाउनुहोस्, रमाइलो गर्नुहोस्। I think everything is available, so yeah, thanks.
Thank you. Presenting to you the official music video of Chetak Nepal. So let's roll it.
आइसी सेगमेन्टमा जुन नर्मल पेट्रोलहरू छ, नर्मल पेट्रोलहरू त्यही सेगमेन्टमा यसको पुरानो थियो, यसलाई यस्तो पर्फर्मेन्स एकदम राम्रो पर्फर्म भइसकेको स्कुटर हो, ट्रायल एन्ड टेस्टेड भइसकेको प्रडक्ट हो। सो त्यो प्रडक्टलाई नै क्यारी गरेर बजाजले त्यसको लेगेसी, जुन त्यो पहिलाको लेगेसीलाई नै क्यारी गरेर अब अहिलेको जुन यो फ्युचर अफ मोबिलिटी भन्छौँ नि हामीले, जस्तो इभीमा सबैजना सिफ्ट भइरहनु भएको छ, इभीको अलिकति जे फाइदा छ अरू फाइनेन्सियली पैसाको कुराहरूले गर्दाखेरि, त्यसले गर्दाखेरि जुन यो चेतकको जे छ त्यसलाई नै कन्भर्ट गरेर बजाजले इभी प्लेटफर्ममा चेतक स्कुटर लिएर आएको। सो यो चेतक नाम चाहिँ पुरानो हो, प्रडक्ट पुरानो हो र आइसी सेगमेन्टमा हुन्थ्यो, अहिले चाहिँ यो तपाईँको इभी सेगमेन्टमा भएर आएको छ।
जस्तो यो इन्धनवाला गाडी चलाउनु र इभीमा चलाउनुमा चाहिँ फरक चाहिँ के हुँदो रहेछ?
हजुर, एक्ज्याक्टली राम्रो क्वेसन सोधिदिनु भयो। जस्तो हजुरले हामीले यसको पनि गर्छौँ, यदि तपाईँले दिनमा 25देखि 30 किलोमिटरको ट्राभलिङ छ तपाईँको र तपाईँ पेट्रोल सेगमेन्टको गाडी स्कुटर चलाइरहनु भएको छ र चेतक चलाउनुहुन्छ र दिनमा तपाईँको 25देखि 30 किलोमिटरको ट्राभलिङ छ भनेदेखि तपाईँको इन एन्ड एभरेज वर्षमा 60,000 रुपियाँको तपाईँको कस्ट सेभिङ हुन्छ। कसरी भन्नु होला भनेदेखि तपाईँको एकचोटि यो मेरो स्कुटर हाम्रो चेतक चार्ज गर्दाखेरि तपाईँलाई लेस देन 50 रुपिसको चार्जिङ कस्ट लाग्छ होइन, त्यसले तपाईँ 130 किलोमिटर हिँड्न सक्नुहुन्छ। र त्यसको क्यालकुलेसनको बेसिसमा गर्दाखेरि दिनमा यदि 25देखि 30को हिसाबले तपाईँको ट्राभलिङ डिस्टेन्स छ भनेदेखि तपाईँले वर्षको 60,000 को एउटा सेभिङ्स गर्न सक्नुहुन्छ। र यसमा इलेक्ट्रिक भनेपछि ब्याट्रीको र मोटरको के हो भन्ने कुरा एउटा कौतूहलता हुनसक्छ। कम्पनीले 50,000 किलोमिटर या 5 वर्षसम्म ब्याट्री र मोटरमा वारेन्टी दिएको छ। यदि इलेक्ट्रिक सेगमेन्टमा सबभन्दा मेजर कम्पोनेन्ट भनेको त्यही दुईवटा कुरा हो, त्यसको लागि 50,000सम्म कम्पनीले ग्यारेन्टी गरेको छ, वारेन्टी गरेको छ। र 50,000सम्म भनेको त मतलब 5 वर्ष, 5 वर्षसम्म तपाईँले, मैले अघि कस्ट सेभिङको कुरा वर्षमा 60,000 बच्छ भने 60,000 इन्टु 5 गर्दा 3 लाख रुपियाँ तपाईँले वर्षमा सेभिङ हुन्छ। यसको अहिले मूल्य हामीले 3.25 मात्रै राखेको छ भने चाहिँ तपाईँले 5 वर्षमा यसको भ्यालु पुरै गर्न सक्नुहुन्छ र त्यो बेलामा रिसेल पनि पक्कै पनि केही न केही आउँछ। त्यही तपाईँ यदि इभी सेगमेन्टमा जानुभयो भने त्यसको 3 लाखको पेट्रोल लाग्यो, 3 लाख 3.5 लाखको 6.5 लाख रुपियाँको कस्टिङ जान्छ तपाईँको, भनेपछि 3,25,000मा तपाईँको त्यो बेनिफिट आइ नै हाल्छ।
जस्तो अब यो विद्युतीय गाडी चार्ज गर्नको लागि आवश्यक पूर्वाधार चाहिँ कस्तो छ नेपालमा? किनकि यो अलिकति यो च्यालेन्जिङ पनि छ नि।
हजुर, हजुरले भनिरहनु भयो, तर यो पनि हाम्रो एउटा जुन बजाज चेतक छ त्यसको एउटा राम्रो पार्ट हो। जस म अब यहाँ तपाईँलाई देखाउन पनि सक्छु, जसको यसको चार्जिङमा कस्तो छ भने जस्तो अनबोर्ड चार्जर्स यसमा अलरेडी छ हाम्रो प्रडक्टमा, तपाईँले एक्स्ट्रा केही क्यारी गरेर हिँड्नु पर्दैन, एउटा जस्ट प्लग मात्रै छ। प्लग लगेर तपाईँले जस्तो नर्मल घरको बत्ती होस् या बाटोमा हिँड्दाखेरि काहीँ चिया पसलमा उरेर चिया खान लाग्नुहोस्, नर्मल चार्जिङमा तपाईँको यसबाट जुन एउटा 3 पिन सकेट भए पुग्यो, चार्ज एउटा इलेक्ट्रिक सप्लाई भएकोमा नर्मल्ली तपाईँले यसमा चार्ज गर्न सक्नुहुन्छ। यो प्रडक्टमा त्यस्तो चार्जिङको लागि आत्तिनु पर्ने हुन्छ, बत्ती जहाँ छ चार्ज भयो, त्यति मात्रै छ यसको लागि।
यसको यो मूल्यमा जानु पर्दाखेरिमा मूल्य चाहिँ कतिदेखि कतिसम्म पर्ने खालका छन्?
हजुर, यो अहिले चाहिँ यो हालसालै हामीले अस्ति अगस्त 3 तारिकमा नेपालमा लन्च गरेको प्रडक्ट हो। यसको भेरिएन्टहरू त इन्डियामा यो प्रडक्ट इन्डियाको नम्बर 1 इभी भेरिएन्टको स्कुटर हो न, यसले इन्डियामा नम्बर 1 को कायम एउटा हासिल गरिसकेको छ। र नेपालको कन्टेक्समा चाहिँ यसको विभिन्न भेरिएन्ट भए पनि अहिले हामी जस्ट अहिले एउटा मात्रै मोडल ल्याएको छौँ। यसको अरू पनि मोडल हाम्रो अर्डरमा छ, फेजमा छ। अहिले चाहिँ 3501 भन्ने यसको मोडल छ। अब निकट भविष्यमा हामी यसको भन्दा कम फिचरको र माथिको अरू फिचर भएको पनि ल्याउँदैछौँ। अहिले चाहिँ एउटा मात्रै प्रडक्ट छ हामीसँग। यसको मूल्य चाहिँ हामीले 3,24,900 कायम गरेको छौँ। यो अहिले सुरुवाती मूल्य हो र यो पछि अहिले चाहिँ अलिकति बढ्न सक्ने सम्भावना चाहिँ छ यसमा।
जस्तो यो तपाईँहरूले इभी गाडी भित्राउँदै गर्दाखेरि बजाजले होइन, यसको बजारीकरण चाहिँ कस्तो हुने तपाईँहरूले प्रक्षेपण गर्नुभएको छ?
हजुर हजुर, राम्रो क्वेसन यो पनि हो। जस्तो हजुरले फोर व्हिलर सेगमेन्टमा चार चक्कामा एउटा इभीको एउटा एक्सेप्टेन्स लेभल बढिसकेको छ, जति तपाईँको आइसी हुन्छ त्योभन्दा पक्कै पनि छ। तर टु व्हिलर सेगमेन्टमा अझै 3%देखि 4% मात्रै हाम्रो टु व्हिलर सेगमेन्टमा इभीको मार्केट छ। र यसलाई यो नहुनुमा के छ भन्दाखेरि जुन जसले पहिलाको विगतमा जसरी इलेक्ट्रिक स्कुटरहरू आयो र त्यसमा वारेन्टी ग्यारेन्टी कुरा कम्पनीले क्लेम त गर्यो, त भने अनुसारले त्यो कस्टमरले सुविधा पाएन, सर्भिसको सुविधाहरू पाएन, त्यसले गर्दाखेरि पनि अलिकति। तर बजाजको के छ भने नेपालभरिमा अलरेडी 110 वटा डाइरेक्ट नेटवर्क छ, तपाईँको सर्भिसको नेटवर्क अर्को 200 वटा जति छ भने 300 वटा ठाउँमा यो हामी पछि त्यो सबै ठाउँबाट सर्भिस दिन सक्ने त्यो लेभलको हामी काम वर्कआउट गर्दैछौँ। अनि चाहिँ नेटवर्क एक्सपान्सन अलरेडी बजाजको राम्रो छ। अब मेजर सिटिजहरूमा हाम्रो अलरेडी राम्रो नेटवर्क छ, त्यही थ्रुबाट हामीले यसलाई बिक्री वितरण गर्ने हुँदाखेरि र सेल्स पछिको आफ्टर सर्भिसको कुरामा नि कस्टमरहरूलाई एसुरेन्स दिने हुँदाखेरि र एउटा जुन भन्यो नि प्रडक्टहरू आयो गयो, तर एउटा यो चेतक भन्ने प्रडक्टले एउटा इभीको एउटा चेतना फैलाउन सक्छ भन्नेमा हामी विश्वस्त छौँ।